खै राजेश सरको टोली?
राजेश दाइ आज अहिले आउनु भएको छैन, माथि नै हुनुहुन्छ होला।
ए अँ, उहाँहरूको।
यो हाम्रो चाहिँ यो बनाउँदाखेरि नि सानो रनवे जस्तो, अनि त्यो एयरप्लेन टोली बनाएको थियौँ कि हामीले, 6-7 जना छौँ, 8-9 जना छौँ।
अँ, ए ए ए अँ ए अँ, चिटिक्कै पो देखिँदैछ नि।
अनि यो बनाएर चाहिँ अनि सुरुमा यही कुलो यताबाट भर्काएर उता लगिदिउँ, यहाँ बन्द गरिदिउँ कुलो, अनि त्यहाँ
अँ अँ अँ, ल हेर्नुहोस् है, यस्तो मजाले फलेको छ यहाँनिर। ल ल हेर्नुहोस् है, यहाँनिर निकै नै यहाँनिर श्रमदाताहरू।
यो के भएको? सरकार लाचार, सरकारले ठेक्न नसकेको है
यो सरकारलाई हानिदिनुहोस् त ल, के गर्न खोजेको यो?
के
जनता जान्न चाहन्छ ल, ऋषि धमला जस्तो ठ्याक्कै ठोकिदिनुहोस् त सरकारलाई।
होइन? म त हिजो बालेन सरले कस्तो मजाले भन्नुभएको रहेछ कि है, त्यो विदेशी रेमिटेन्सबाट चलेको देश सरकार है, अनि त्यही विदेशी रेमिटेन्स पठाउनु।
साह्रै घुमाउरो के बुझ्नै गाह्रो। ए हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ म ज्येष्ठ नागरिक पार्कमा आएको छु र ज्येष्ठ नागरिक पार्कमा चाहिँ आज श्रमदान भव्य भइरहेको छ र श्रमदाताहरूको पनि निकै मात्रामा उपस्थिति रहेको छ र कामहरू के कस्तो हुँदैछ म तपाईँहरूलाई देखाउनको लागि चाहिँ अगाडि बढिरहेको छु। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म अहिले श्रमदान स्थलमा आइसकेको छु र यहाँनिर धमाधम श्रमदान हुन थालेको छ। हाम्रो यहाँनिर श्रमदाताहरूले चाहिँ यहाँनिर दहमा चाहिँ माटो ढुङ्गाहरू निकालिरहेको दृश्य म तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, यहाँनिर गजबले काम सुरु भइसकेको छ। ल आज चाहिँ यहाँनिर खतरासँगले काम भइरहेको छ। ल हेर्नुहोस् है, यहाँनिर काम सुरु भइसकेको छ। ल नमस्कार हजुर, श्रमदान सुरु भयो होइन?
नमस्कार। सुरु सुरु।
आज एकदम आज मौसमले साथ देला जस्तो छ कि छैन? अलिअलि त आज राम्रो छ नि।
आज त झन् हिजोभन्दा राम्रो साथ देला जस्तो छ। पानी पऱ्यो भने चाहिँ बर्बाद हुन्छ क्या, अब सत्य।
अहिले त अलिअलि अँध्यारो चाहिँ देखिँदैछ, भन्न नसकिने रहेछ कि यो ठाउँमा होइन, पानी झ्याप्पै परिहाल्दो रहेछ।
तर तलभन्दा त यतातिर शीतल छ।
ल यसरी चाहिँ काम सुरु भइसकेको छ। ल यहाँ तल हेर्नुहोस् त, लाइन लागेर चाहिँ यहाँनिर काम गर्दै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू। ल हेर्नुहोस् है, लाइन लागिसक्यो। ल नमस्कार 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 है सबैलाई, सेवा सेवारो, फ्यापुला छेजालो, सेवा सेवारो, फ्यापुला छेजालो सब। ल है ल है ल है, सेवा सेवा सेवा, ल है नमस्कार है नमस्कार है। ल लाइनबद्ध तरिकाले यहाँनिर श्रमदान सुरु भयो। ल ल हेर्नुहोस् है, यहाँनिर निकै नै यहाँनिर श्रमदाताहरू ढुङ्गा पास गर्दै हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस् है, ल खतरा, नमस्कार, सेवारो सेवा। ल लाइन, हेलो नमस्कार है सर, नमस्कार है। ल यसरी चाहिँ मेलोमा लागिसक्नु भएको छ यहाँनिर, हामी देख्न सक्छौँ। ल सर र ल ल सुरु सुरु काम सुरु भयो है। ल ल है ल है ल है, ल यसरी चाहिँ काम सुरु भइसकेको छ। यहाँ हाम्रो सरहरू दुईजना यता, ओहो बोतलहरू पो निस्किँदैछ त यहाँ त। आमामामामा, सम्पत्ति जति यहाँ रहेछ नि त, सबै थुपारेछ यहाँनिर। हजुर, ओहो ल अब यसलाई ल गार्धन रहेछ पैसाको होइन, मनी प्लान्ट। ल पैसा।
नेपाली त धनी रहेछ नि, गरिब गरिब भन्छ, के को धनी रहेछ।
ओहो धनी रहेछ यो भित्र थुप्रो होइन,
सम्पत्ति चाहिँ यहाँ खाल्टामा खान्छ फ्याँक्छ।
पैसै पैसा फेला पर्दैछ। ल यहाँ बोतलहरू बोराहरू। ल यहाँनिर
माछा मार्ने लुगाहरू हालेर वासिङ मेसिनमा
ल हेर्नुहोस् है। हेलो सर नमस्कार। सुरु भयो होइन, मेलोमा लाग्यो नि सबैजना आउने बित्तिकै।
ए मेलामा आउने बित्तिकै माथि उठाएर दिइहालेको।
ल तपाईँहरूले त यहाँ साह्रै राम्रो पो यो त रोप्दै हुनुहुन्छ त।
धाने माथि हामीले होइन, यो त रोपिसकेको हो कि, यो चाहिँ सम्भाउने काम गरेको।
ए समाउने हो।
माथि हामीले अघि कुलो फर्काइदियौँ कि, माथिको कुलो चाहिँ उता यतापट्टि फर्काइदिएर अनि यता आएको हामी सम्भाउनलाई।
ए ए ए
उता फर्काइदिइसक्यौँ नि, ऊ माथिको कुलो उतापट्टि फर्काइदियो।
उतातिर। ए तपाईँहरूको टिम यहाँ चारजना।
यहाँ एयरप्लेन टोली छ हौ।
एरोप्लेन।
एयरप्लेन टोली राजदाई आज अहिले आउनु भएको छैन, माथि नै हुनुहुन्छ होला।
राजेश टोली खै, राजेश सरको टोली। ए उहाँहरूको।
यो हाम्रो चाहिँ यो बनाउँदाखेरि नि सानो रनवे जस्तो, अनि त्यो एयरप्लेन टोली बनाएको थियौँ कि हामीले, 6-7 जना छौँ, 8-9 जना छौँ।
ए ए ए चिटिक्कै पो देखिँदैछ नि।
अनि त्यो बनाएर चाहिँ अनि सुरुमा यही कुलो यताबाट फर्काएर उता लगिदिउँ, अनि यहाँ बन्द गरिदिउँ कुलो, अनि त्यहाँ गऱ्यौँ। त्यहाँ गरेपछि उयो हिजो अस्ति त्यो गर्दा गर्दै 2 बजी पानी आयो क्या, त्यो पनि सम्माएको हिजो त्यो सम्माएर अनि त्यसको पल्लोपट्टि एउटा कुलो यता कटाइदिएर अहिले यता आएको छु।
ए सम्माको। भनेपछि यो चाहिँ कस्तो भन्नाले यस्तो भाग भाग बस्ने रहेछ होइन, एउटै लेभल चाहिँ नहुने रहेछ,
हजुर, यो भाग भाग एउटा लेभल नभए जस कुलो चाहिँ यसरी कटाएर
छुट्टा छुट्टै लेभल बस्दो रहेछ र कुलो पानी।
पछि त्यो के अरे धान रोप्दाखेरि गरा माथिबाट देख्दैन हौ, त्यस्तो गरा गरा बनाउनु हुने रहेछ क्या।
ए ए त्यो खालको रहेछ नि।
त्यस्तो खाले पनि बनाऊ,
त्यो पनि छुट्टै रमाइलो एकदम देखिन्छ नि होइन, राम्रो देखिन्छ नि।
राम्रो देखिन्छ। अब यसको फिनिसिङ चाहिँ अब अहिले स्टार्टिङ भन्दा नि अब अलिक अब धेरै नै भइसक्यो हामीले गरेको, 9 कति 10-12 दिन भइसक्यो होला गरेको, यतिको चेन्जेस आएको छ।
हजुर चेन्जेस छ नि अलि निकै नै, कोहीमा अब माथिसम्म अनि फेरि तल होइन, यसरी लाइन
अब पछि सम्म त्यहाँ पनि यसरी सम्म गरेर ढुङ्गा सलक्क राख्नु भएको छ, त्यहाँ पनि एउटा हजुर बाटोहरू फेरिएको छ।
बाटोको भागहरू फेरि होइन, यो छुट्टा छुट्टै बनाइएको छ। राम्रो रमाइलो बन्ने रहेछ यहाँनिर।
राम्रै बनिन्छ अब पछि झन् फिनिसिङमा झन् राम्रो हुन्छ।
ल हस् हजुर, यहाँनिर हाम्रो सरले जानकारी गराउनु भयो। असाध्यै राम्रो ज्येष्ठ नागरिक पार्क बनिरहेको पनि छ। यहाँलाई हेर्नुहोस् ल, यहाँ हाम्रो सरहरूको चारजनाको डिपार्ट। ल हेर्नुहोस् है, यहाँनिर डोको बोक्दै हुनुहुन्छ उहाँले। ल यहाँनिर डिस्को छ यस्तो। ल ल हेर्नुहोस्, खतरा डिस्को बनाएको छ यहाँनिर। यसरी छुट्टा छुट्टै भाग भाग चाहिँ बनाइने रहेछ। ल तपाईँहरूलाई हेर्नुहोस्, डोको टोली यता, ल डोको टोली यता। यहाँनिर हेर्नुहोस्, यति मजाले बनाउनु भएको छ यहाँ, यो समाइसक्नु भएको छ यहाँनिर। ल हेर्नुहोस्, यहाँनिर केरा रहेछ फेरि। ल हेर्नुहोस्, ज्येष्ठ नागरिक पार्कमा केरा। ल हेर्नुहोस् है, यस्तो मजाले फलेको छ यहाँनिर, हामी देख्न सकिन्छ। केरा खतरा छ यहाँनिर। ल फल्यो केरा ज्येष्ठ नागरिक पार्कमा। ल हेर्नुहोस् है, यसरी चाहिँ आजको मेलोमा काम सुरु भइसकेको छ। हाम्रो दिदी बहिनी दाजुभाइहरू चाहिँ यसरी बेल्चा लिएर चाहिँ जाँदै हुनुहुन्छ। ल ढुङ्गा, ल हेर्नुहोस् है, डोको बोकेर बेल्चा बोकेर चाहिँ उहाँहरू मेलोमा लागिसक्नु भएको छ। ल उहाँ हाम्रो डिजाइनर हाम्रो गोपाल सरले केही भन्दै हुनुहुन्छ। ल है सुरु भयो। ल ल हेर्नुहोस् है, काम सुरु भयो माटो डोकोमा बोकेर। ल ल
भन्नेले अलिक छिटो गर्नुपर्छ ल, ठाउँ ठाउँमा चुली बनाउनुहोस् न।
ल है, चुली चुली।
माटो मात्र, फेरि अर्को त्यो उर्वरा माटो होइन, मिस्किटी भन्छ नि, हौ त्यो मात्र ल।
ल सुरु भइसकेको छ डोकु। ल डोकु बोक्ने टोली।
डोको नपाउनेले चाहिँ यो प्लास्टिक बोरा आएको छैन।
ल कोही बोरामा, ल हेर्नुहोस् है, यहाँ बोरामा कोही बोक्ने, कोही डोकोमा। सुरु भयो है सुरु। ल हेर्नुहोस्, ल ल है, यसरी काम सुरु भइसकेको छ। ल यहाँनिर हाम्रो सरहरूको आगमन, स्वागत छ है तपाईँहरूलाई। अगाडि आएर हामी स्वागत गर्दैछौँ आज।
होइन, हल्लिँदैछ अझै पनि यो फेसबुकहरू, युट्युबहरू हल्लिँदैछ कि?
ठिकै छ अहिलेसम्म।
मेरो त हिजै बन्द भयो।
फेसबुक चाहिँ पुरा स्लो भइसक्यो।
ए यो के भएको? सरकार लाचार, सरकारले ठेक्न नसकेको है
यो सरकारलाई हानिदिनुहोस् त ल, के गर्न खोजेको यो?
के
जनता जान्न चाहन्छ। ल ऋषि धमला जस्तो ठ्याक्कै ठोकिदिनुहोस् त सरकारलाई।
होइन? म त हिजो बालेन सरले कस्तो मजाले भन्नुभएको रहेछ कि है, त्यो विदेशी रेमिटेन्सबाट चलेको देश सरकार है, अनि त्यही विदेशी रेमिटेन्स पठाउनेले चाहिँ नि उसको बाबुआमासँग कुरा गर्ने, संवाद गर्ने माध्यमै बन्द गरिदिनु त यो त अब महाअपराधै हो नि त होइन?
साह्रै घुमाउरो के बुझ्नै गाह्रो। ए
कुन दफाले कता भेट्छ त्यतातिर मुद्दा हाल्नु पर्ला जस्तो भइसक्यो।
ल
यो सरासर अन्याय छ यो जनताको लागि यो निर्णय।
अन्याय हो यो चाहिँ। के भन्दाखेरि नि सरकारले अब राम्रो काम गरेको छैन, राम्रो काम नगर्दाखेरि जनताहरू चाहिँ बालेन जस्ता व्यक्ति, हर्क साम्पाङ जस्ता व्यक्ति उदयमान भइसके पछाडि हामीले बुझ्यौँ नि त के रहेछ देशको अवस्था, कहाँ रहेछ भन्ने कुरो। अनि उनीहरूले गरेको चाहिँ नि गल्तीको ठाउँहरू हामीले पहिलाउँदै गएर उहाँलाई गाली गर्दा त्यो गाली थेक्न नसके पछाडि यो सञ्जाल बन्द गर्नु लाग्यो हो, त्योभन्दा अरू केही पनि होइन सर है। त्यो हो नि त बुझ्यो।
अब दर्ता भएको छैन भने अहिले सरकारले भनिरहेको छ नि, तर दर्ता जोबानामा भइसकेको हो, यी कुराहरू सबै दर्ता जोबानामा भइसकेको छ। त्यसले गर्दाखेरि तपाईँको अरू कुरो केही होइन, उनीहरूको कब्जामा लिनु खोजेको मात्रै हो यी कुराहरू, सम्पूर्ण कुराहरू।
यो राजनीतिक इस्यु रहेछ होइन?
राजनीतिक इस्यु अब धेरै यिनीहरूले गाली खायो नि त, अब जनतालाई कुन निश्चित चाहिँ बनाउँदैछ क्या यिनीहरूले, यसरी बुझ्नु पर्यो तपाईँ हामीले। अब जनताको अधिकार भन्छ नि, अब यो गणतन्त्रमा त जनताको अधिकार भनेको त त्यो जनतालाई चाहिँ अहिले एकदम निश्चित बन्द गर्दैछ। हेर्नुहोस्, त्यो अधिकारलाई चाहिँ, जनताको अधिकारलाई चाहिँ उहाँहरूले एकदम गुमरामा राखेर चाहिँ अहिले जेल लगाउँदैछ क्या, जेल तपाईँको जनतालाई
भनेपछि अघि उहाँले पनि कुराकानी गर्नुभयो, के भन्नुभयो भनेदेखि हाम्रै दाजुभाइहरू विदेशमा हुनुहुन्छ होइन, ती दाजुभाइहरूले नै कमाएर यो देश चलिरहेको छ,
चलिरहेको छ,
चलिरहेको
योभन्दा कुनै फरक पर्दैन होइन।
सबै एक्ज्याक्ट
तर उहाँ दाजुभाइहरूसँग यहाँ हुने दिदीबहिनी अथवा आफ्ना आफन्तहरू कुराकानी गर्ने जुन माध्यम नै यति बेला के गरिदिएका छन् त, बन्द गरिदिएका छन्।
छुट्याइरहेको छन्, बन्द गरिदिएका छन् होइन।
यो त के भन्छ नि, पहिला राणा शासन के के भन्ने भनेर भन्थे, मैले त थाहा
पञ्चायत
राणा शासनमा एकतान्त्रिक शासन थियो
थिएन होइन, पञ्चे के के भन्थे।
राणा शासनमा हामीले पढ्न पाउँदैन थियौँ होला गरिबको छोराछोरी त्यसै होइन। अहिले चाहिँ हामी बोल्न पाउँदैनौँ कि। अब हेर आफन्तसँग जसले चाहिँ देश चलाउने चाहिँ पैसो बाहिरबाट भित्राइरहेको छ नि यहाँ रेमिटेन्सबाट मार्फत, त्यो चाहिँ नि त्यस्तो व्यक्तिहरूलाई आफ्नो परिवारसँग चाहिँ बोल्न पाउने सम्बन्ध नै विच्छेद गरिदिने सरकार भनेको त कति क्रूर सरकार हो कि होइन? कि चाहिँ होइन विदेशी यो चाहिँ नि एपहरू बन्द गर्नु ठिकै होला, तर विकल्प त दिनु पऱ्यो नि त नि। नेपालले बनाएको छ त्यस्तो खालको एपहरू कुनै छ होइन?
केही छैन।
त्यो हुनु पऱ्यो नि त नि। नेपालमा भइरहेको घटनाहरू चाहिँ नि नेपाल र बाहिरको चाहिँ सम्बन्ध चाहिँ नि सहज तरिकाले गर्नलाई त्यो त हुनु पऱ्यो होला नि त। हामी फोनमा गर्दा त एक महिनाको स्यालेरी त बिचराको त चाहिँ 15 दिन पनि पुग्दैन बोल्दाखेरि त, अनि घरमा घर खर्च के पठाउने होइन? हरेक कुरोलाई चाहिँ मध्यनजर गर्ने हो भने सरकार चाहिँ अपराधिक के अरे प्रक्रियामा गएकै देखिन्छ।
एकदम एकदम।
पाप लाग्ने पनि देखिन्छ।
महापाप लाग्छ नि फेरि।
साँच्चीकै भन्ने भने यति बेला करोड नेपालीहरू बाहिर छन् नि होइन, कसैको दुख बिमार भएका होलान्, दुर्घटना भएका होलान्, सम्पर्क गर्न खोजिरहेका छन्, तर यति बेला
उहाँ करोड नेपाली त छ तपाईँको हरेक, अहिले तपाईँको यो फेसबुकबाट पनि हरेक कतिले त बर बिचराले रोजगारी पाइरहेछ नि, रोजगारी गरेको छ नि त, जीविका चलाइरहेछ नि त।
खै त छैन, हेर्नुहोस् त
अब यसलाई वञ्चित गर्ने भनेको चाहिँ अब विदेशको त विदेशकै झन् भइसक्यो होइन, हाम्रो दाजुभाइसँग त अब वञ्चितै गरिहाले। तर यहाँ यी कति चाहिँ अब युट्युबको साथीभाइहरूले पनि यसमा पनि केही रोध त गरिरहेको थियो नि त। अब यस्तो यस्तो बन्द गर्ने व्यक्ति सरकारलाई, यो सरकार कस्तो हो त? यो जस्तो सरकार तपाईँको साँच्चै भनौँ भने यस्तो सरकार चाहिएन क्या, यो संसारमा चाहिएन हामीलाई यस्तो खालको सरकार। यो निकुम्बा हो क्या तपाईँको। अब अघि राणा शासनको कुरा गरियो नि, राणा शासनमा लेख्नु पढ्नु नपाउने थियो, अहिले बोल्नु नपाउने भन्ने कुरा यो यस्तो पनि हुन्छ त सरकार? अब बोल्नै नपाइने कस्तो खालको त? अब त यो गणतन्त्र लोकतन्त्र भने त जनताको अधिकार, जनताले सबै कुरो चाहिँ बोल्नु पाउने भन्ने अधिकार थियो नि त। तर अब यस्तोमा नि वञ्चित गर्दैछ, यस्तो नाते सरकार पनि सरकार हो त? यी सरकारलाई अब हेर्नुहोस्, अब 3 करोड जनतालाई अहिले गुमरामा राखेर यिनीहरूले तपाईँको उनीहरूको चाहिँ कब्जामा लिनु खोजिरहेछ। अनि यस्तो सरकारले पनि देश चलाउँछ कहीँ? यो देश चल्छ? यो भ्रष्टाचार गर्नु नपाएकै कारणले हो नि त यो पनि, यो यस्तो खालको माध्यम पनि चलिरहेको अहिले चलाइरहेको छ सरकारले।
सरकारभित्रै रहेको अब वरिष्ठ गगन थापा, शेखर कोइरालाले त अब तपाईँको यो गलत छ, पुनर्विचार गर्नु पर्यो भनेर हिजै स्टेटसहरूमा लेखिसकेको अवस्था छ होइन। अब सरकारले के टेर्ला त उनीहरूको कुराहरूलाई?
यो टेर्नु न नटेर्नु चाहिँ यस्तो छ तपाईँको, फेरि यिनीहरू फेरि दुई जिपेहरू है, फेरि यो के भन्छ नि, हात्तीको दाँत दुईवटा हुन्छ भन्छ नि, खानेर चबाउने, उनीहरूले गलत त भनेको त छ।
बन्द गर्नु हुँदैन भनेर जनताप्रति एउटा सेन्टिमेन्ट लिन खोजिरहेका छन्, बन्द गर्ने यिनीहरू नै हुन्।
फेरि फेरि यिनीहरूले नि तपाईँको अब ठिक छ, अब हरेक कुरामा चाहिँ फेरि सरकार बनाउनेमा त यिनीहरू काँधले उचालिराखेको हुन्छ त। भनेपछि यी दुई जिब्रे बोलिरहेछ साथीहरूले पनि, तर उहाँहरूले ठिक पक्का जनताको पक्षको हो भनेदेखि उहाँहरूले सही बोल्नुपर्छ, एक पक्ष बोल्नुपर्छ क्या तपाईँको, एउटाको धारो लिएर बोल्नुपर्छ।
शङ्का गर्न सकिन्छ यिनीहरूले नै हाम्रो यो फेसबुक बन्द गर्नुपर्छ भनेर भनिरहेका छन् पक्कै पनि होइन। तर अहिले स्ट्याटसमा के भन्छन् फेरि, यो चाहिँ होइन, राम्रो होइन भनेर एकतर्फ उहाँले नै फेरि जनताको एउटा सेन्टिमेन्ट लिने काम।
फेरि उहाँले नै त्यो सरकारको चाहिँ अब चाहिँ दुई तिहाईको सरकारलाई काँध लाउने त फेरि उहाँहरू छ त। अनि भनेपछि त यो त दुई जिब्रे किसिमले बोलिरहेछ क्या उनीहरू। ठ्याक्कै जनताको अधिकार सुनिश्चितको लागि बोल्छ भनेदेखि एउटा मात्रै कुरा हुनु पर्यो क्या, सही कुरा बोल्नु पर्यो उहाँहरूले पनि। त्यो भन्न चाहन्छु म मेयर।
अघि उहाँले भन्दै हुनुहुन्थ्यो कि त सरकारले अरूको चिज नचलाउने हो भने त्यो सरकार आफैले उत्पादन गर्नु पर्यो होइन, एप्सहरू बनाउनु पर्यो, इन्टरनेट बनाउनु पर्यो होइन।
विकल्प दिनु पऱ्यो नि त।
त्यो ल्यागत राख्छ सरकारले? राख्छ?
सक्दैन, सक्दैन।
राख्दैन भने
एउटा चाहिँ नि स्थानीय सरकारले आफ्नो ठाउँ आफै बनाउँछु भनेर उद्योग धन्दाको, सरकारले उद्योग धन्दा बेचिसकेको अवस्थामा उद्योग धन्दा खोल्छु भन्दा त नदिने निकम्मा सरकार छ, त्यसले एप्सहरू बनाएर चाहिँ नि देशलाई टेवा दिन्छु भन्ने त गलत सोचै गलत हो, भन्नै मिल्दैन।
त्यो सकिँदैन।
सक्दैन,
अब त्यस विषयमा हाम्रो भनाइ के छ त भने त्यस्तो किसिमको चाहिँ कानुनहरू छ भने नि त्यो कानुनलाई चाहिँ संशोधन गरौँ न, गरेर पनि त्यस्तो किसिम चाहिँ स्वनिश्चितलाई चाहिँ चलायमान गरौँ न भन्ने चाहिँ हाम्रो सोच विचार हो नि त, स्थानीय सरकारको विचार त हो नि त।
होइन।
तर हेर्नु त त्यो कानुन लादेर अब एउटा केही गर्नु खोज्छ कि मुद्दा हाल्ने, अदालतमा हाल्ने, फेरि सबै कुरो तपाईँको सबै अहिले यिनीहरूले कब्जामा ल्याइसकेको छ नि त, आफ्नो कब्जामा छ सरकारको। तर अब फेरि यो तपाईँको सामाजिक सञ्जालमा पनि लाई पनि कब्जामा लिएर चाहिँ हाम्रो उनीहरूकै ढलिमली गर्नुको लागि यो उहाँहरूले कदम चालेको, यो पक्का हो, कदम त्यसरी चालेको छ। त्यसले गर्दाखेरि सबैभन्दा त साँच्चै भनौँ भनेदेखि हाम्रो चाहिँ स्थानीय सरकार, हाम्रो मेयर साहबको धेरै मेयर साहबले स्ट्रक्चरहरू लेख्छन्। अब त्यो विषयमा अब कमेन्ट त गर्नै पर्यो सबैले, धेरै गाली हुन्छ क्या तपाईँको, त्यो गाली नै सहनु नसकेर पनि यिनीहरूले चाहिँ यो कदम चालेको होला जस्तो मलाई चाहिँ लागिरहेछ झन् सर।
यो जनताको चाहना विपरीत किन बारम्बार यस्तो निर्णयहरू गर्दै लगिरहेको छ यो सरकारले?
यो तपाईँको निकुम्मा सरकार भने अघि नै भनिसक्यो हाम्रो उहाँ हाम्रो सरले, यो एकदम यो सरकारै होइन के, यो सरकार भएदेखि जनतालाई माया लाग्दैन, जनताले त्यसरी चाहिँ तपाईँ गुम्रामा राख्नुहुन्छ, त्यसरी ताल चाबी लाउनुहुन्छ।
के छ स्वार्थ सरकार?
अनि भनेपछि यो सरकार भनेको नि तपाईँको यो यति निकुम्मा यति चाहिँ यो खेर गएको सरकार पऱ्यो क्या तपाईँको। ओली सरकार दुई तिहाईको अहिले दुई तिहाई अब नेपाली काङ्ग्रेस र एमाले चलाइरहेछ। यो तपाईँको यो सरकार नि, यो जस्तो सरकार यो भ्रष्टाचारी सरकारले गर्दाखेरि यो देशलाई यसरी चाहिँ हरेक अब त साँच्चै भन्नु जनताको अघि भन्नुभयो अब विदेशको हाम्रो दाजुभाइ दिदीबहिनीसँग बोल्नु नपाउँदा त अब कति उनीहरूको मन रुएको होला। यो त्यो कारणले गर्दाखेरि यो निकुम्मा सरकार हो क्या, यो सरकार त कामै नलाग्ने सरकार हो भन्न चाहन्छु।
हजुर, ल हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। हस्।
ल सर, ल दर्शक महानुभावहरू, अहिले चाहिँ समसामयिक विषयमा चाहिँ हाम्रो सरहरूले अत्यन्तै राम्रो सान्दर्भिक विचार राख्नुभएको छ भने यहाँ धमाधम युद्ध स्तरमा श्रमदान भइरहेको छ। ल, म तपाईँहरूलाई चाहिँ अहिले यहाँ श्रमदान स्थलमा आएर चाहिँ म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु, यहाँ रिपोर्टिङ गरिरहेको छु। पक्कै पनि अत्यन्तै राम्रो महान कार्यमा जुट्नु भएको छ यहाँको श्रमदाताहरू, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, गजबले काम गरिरहनु भएको छ। यहाँनिर खन्ने काम पनि भइरहेको छ, एकदम गजबले मजाले काम भइरहेको छ। ल यसरी चाहिँ काम धमाधम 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 भइरहेको छ, युद्ध स्तरमा काम भइरहेको छ, डोकोमा बोकेर। ल हेर्नुहोस् है, यसरी चाहिँ श्रमदान अभियान चलिरहेको छ। जय श्रमदान। ल हेर्नुहोस्, आउने जाने क्रममा डोको बोकेर। ल दर्शक महानुभावहरू, आज चाहिँ म यो ज्येष्ठ नागरिक पार्कमा आएर चाहिँ यहाँ कसरी काम हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। नमस्कार आमा, नमस्कार। बोरा बोकेर काम गर्दै हुनुहुन्छ होइन? ल यहाँ हेर्नुहोस्, सबै सबै मिलेर काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, दोकाने बहिनीहरू पनि यहाँ आएर सघाउँदै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने यहाँनिर ल माटो मिलाउने कामहरू यहाँनिर भइरहेको छ। ल हेर्नुहोस् है, गजबले काम भइरहेको छ। ल सम्पूर्ण दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई चाहिँ आजको श्रमदान स्थलमा काम भइरहेको सबै सबै दृश्यहरू मैले तपाईँहरूलाई देखाएको छु। मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नुहोला। Koka online media, thank you so much.